निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल। निष्पक्ष सत्य तथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो। अब यस नेपालमा, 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 ओएस नेपाल।
भोइस नेपालको विशेष लाइभ कार्यक्रम बिग डिस्कोर्स विथ एचपीमा तपाईहरूलाई सबैलाई हार्दिक स्वागत छ। हामी देशभित्र मात्र होइन, देश बाहिरका कुराहरूलाई पनि विभिन्न समयमा युवाहरूलाई निम्त्याउँदै उनीहरूका प्रगतिका ती कुराहरू र उनीहरूका प्रगतिका कामहरूलाई प्रत्यक्ष देखाउँदै आइरहेका छौँ। तपाईँहरूलाई थाहा छ, देशभित्र अहिले समृद्धिका लागि भनेर अभियान चलिरहेको छ। दलहरूले समृद्ध नेपाल निर्माण गर्नका लागि त्यसैलाई नै मुख्य एजेन्डा बनाएका छन् र उनीहरूले भनिरहेका छन् समृद्ध नेपाल निर्माण हाम्रै जीवनकालमा। र युवाहरूले देशमै रोजगारी गरेर देशमै त्यस्ता किसिमका रोजगारीका यदि कम्पनीहरू रोजगारीका लागि त्यस्तो ठाउँहरू प्राप्त गर्यो भने देशमै केही गर्न सकिन्छ भन्ने उदाहरण युवाहरूले प्रशस्तै दिइसकेका छन्। र हामी काठमाडौँभित्रै नैकाफ नजिकै चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 12 त्यो ठाउँको कुराकानी गरिरहेका छौँ र त्यहाँ चलखेल बजार स्थापना भएको छ र जसले 10 देखि 15 घर परिवारलाई प्रत्यक्ष फाइदा पुर्याएको छ र उनीहरूलाई रोजगारीको वातावरण पनि मिलाएको छ र सँगसँगै 30 जना युवाहरूलाई चाहिँ रोजगारी दिएको छ भने यसले धेरै नै काम गरेको छ। र तपाईँलाई भन्नै पर्छ, एकजना युवा जसले स्वदेशमै बसेर यति ठुलो प्रगति गर्छन् र देशको एउटा राजधानीभित्र मात्रै यसलाई सेन्ट्रलाइज नगरेर देशका हरेक कुना काप्चाहरू र देशका हरेक सिटिजहरू, हरेक ती फेरीहरू, ती गाउँहरू, ती कुना काप्चाहरूमा समेत यो अभियानलाई पुर्याउने जमर्को गरिरहेका युवा बसन्त सबैलाई हामी विशेष रूपले आजको यस इन्टरेक्सनलाई, यस डिस्कोर्सलाई जति पनि तपाईँहरू हेरिराख्नु भएको छ, सेयर गरिदिनु भयो भने एउटा युवाको ज्वलन्त उदाहरण हो यो। र प्रवास बाहिर 50 लाखभन्दा बढी युवाहरू छन् जसले देशमै के गर्ने इच्छा शक्ति बोकेका छन् र देशलाई समृद्धिको दिशातिर डोर्याउनका लागि उनीहरूले त्यस्ता किसिमको भूमिका केही युवाहरू त्यस्ता छन् जसले देशभित्रै रोजगारीका वातावरण मिलाइसकेका छन्, युवाहरूलाई रोजगारी दिइसकेका छन्। म बसन्त सरलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सर नमस्कार,
हजुर नमस्कार।
तपाईँलाई हार्दिक स्वागत छ सर कार्यक्रम बिग डिस्कोर्स विथ एचपीमा।
हजुर धन्यवाद। हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु, एकदम सकुशल।
र सर तपाईँले यो उमेर भन्नुपर्छ, अहिले तपाईँ एकदम युवा हुनुहुन्छ, जल्दो बल्दो युवा हुनुहुन्छ। तपाईँ जस्ता युवाहरू तमाम बाहिर छन्, प्रवासमा छन् र देशभित्रै तपाईँले अहिले कतिजनालाई रोजगारीको वातावरण मिलाउनु भयो र कति घर परिवारलाई चन्द्रगिरी भन्नुभयो त्यो गाउँपालिकामा चाहिँ कस्तो किसिमको तपाईँले अहिले वातावरण मिलाउनु भयो त्यो ठाउँमा, त्यो बताइदिनुहोस् सुरुमा।
अब हेर्नुहोस्, यो अब हामीले यो आर्थिक भन्दा भन्दै हामी देश बाहिर धेरै युवाहरू चाहिँ रोएर हिँड्नु परिरहेको अवस्था छ। अब त्यसको अब हामी राजनीतिक पनि, राजनीति आफ्नो ठाउँमा छ, धार्मिक आफ्नो ठाउँमा छ, धेरै आफआफ्नो सेक्टरमा आफआफ्नो उसमा छ। तर मान्छेहरू यहाँको हामी जस्तो युवाहरू चाहिँ एउटा आफ्नो खुबीलाई चिन्न नसक्नाले गर्दाखेरि दुःख पाइरहेको अवस्था मैले चाहिँ त्यो बुझेको छु।
बसन्त सर, यो जुन तपाईँले अहिले यो चलखेल बजार भन्नुभएको छ होइन, यो चलखेल बजार कहिलेदेखि सुरु गर्नुभयो?
त्यो चलखेल बजार तपाईँको 1.5 वर्ष करिब करिब 2 वर्ष हुन लाग्यो यो स्थापना भएको।
यो ठ्याक्कै चन्द्रगिरी नगरपालिका भन्नुभएको छ होइन?
अब हजुर, चन्द्रगिरी नगरपालिका वडा नम्बर 12।
हजुर। र यो अहिले त्यो ठाउँमा तपाईँले 10 देखि 15 घर परिवारलाई प्रत्यक्ष लाभान्वित भएका छन्, उनीहरू प्रत्यक्ष उनीहरूलाई फाइदा पुगेको छ होइन?
हजुर, अब यो कस्तो भने एउटा यो यहाँ हामीले बजार व्यवस्थापन गर्न लागिरहेका छौँ। त्यसमा 10-15वटा हाम्रो सटरहरू यो पसलहरू व्यवस्थित भइरहेछ। अब त्यो मार्फत चाहिँ उहाँहरू चाहिँ करिब करिब 30-35 जनाको रोजगारी समेत यहाँ अहिले सिर्जना भइरहेछ करिब 1 वर्षको अन्तरालभित्रमा। त्यसपछि अब यहाँ जस 10-15 घरको चाहिँ परिवारले चाहिँ एउटा चाहिँ आर्थिक कारोबारहरू यहाँबाट चाहिँ गरिरहेको अवस्था छ। र यिनीहरू चाहिँ अब चाहिँ विदेशमा गएर 20-30 हजारको जागिर खान जानु पर्यो भनेर घर परिवार रोएर हिँड्न पर्ने अवस्था यहाँ छैन अहिले।
तपाईँलाई यो तपाईँ यसको परिकल्पनाकार हुनुहुन्छ। चन्द्रगिरी जसरी यो चन्द्रगिरी मात्रै नभएर तपाईँले के भन्नुभयो भने यो अभियानलाई हामी देशका हरेक कुना काप्चामा पुर्याउन चाहन्छौँ र युवाहरूलाई प्रत्यक्ष रूपले रोजगारी का लागि यसले फाइदा पुर्याउँछ, सँगसँगै यो अभियान प्रवास बाहिर रहेका युवाहरू समक्ष समेत पुगोस् भन्ने तपाईँको सोच छ होइन? भने अहिले तपाईँलाई त्यहाँ यो चलखेल बजारलाई चाहिँ कतिको कस कसले सहयोग गरिरहेको छ र अहिले यसको कस्तो किसिमको फाइदा देख्नु भएको छ त्यहाँ तपाईँको?
हजुर
यो त सुरुवाती हो।
हजुर, यो सुरुवाती हो। अहिले सहयोग गर्नेहरूमा यहाँको मेरा गाउँका अब टोलका चाहिँ दाजुभाइहरू दिदीबहिनीहरू जो युवाहरू छन्, जो संस्थागत रूपमा पनि यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने किसिमले लागिरहेका छन्। जो यहाँको युवाहरू जुन यो महिलाहरू यहाँ चाहिँ समूह समूहगत रूपमा यहाँ छ र एक्लैले के गर्न नसक्ने अवस्था भएको हुनाले गर्दाखेरि यसले यो चलखेल बजारले सकारात्मक हामीले चलखेल गर्नु पर्यो। अब हामीले नकारात्मक चलखेललाई मात्रै हामीले आँखा त्यतातिर नलगाएर हामी आफ्नो घर घरबाट, नेपाली युवाको घर घरबाट, नेपाली युवाको सोचबाट चाहिँ अब सकारात्मक सोचाइ राख्दै सकारात्मक चलखेल आफ्नै गाउँघरको ढुङ्गा माटोबाट चाहिँ हामीले केही उब्जाउ गरेर आर्थिक क्रान्तिको एउटा चाहिँ बाटो चाहिँ एउटा सबैलाई चाहिँ एउटा झकझकाउने चाहिँ एउटा अभियानमा चाहिँ म लागेको छु।
ठिक छ। यो चलखेल बजारभित्र पनि तपाईँले धेरै सुविधाहरू दिनुभएको छ र त्यो भित्रका एउटा सेक्टर्सहरू भन्नुपर्छ, त्यसका ब्रान्चेसहरू थुप्रै छन्। मैले यसो हेर्दाखेरि तपाईँले आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक, सूचना सञ्चार, स्वास्थ्य, शिक्षा, खेलकुद, औद्योगिक, व्यापारिक तथा राजनीतिक क्षेत्रमा दक्ष जनशक्ति निर्माण गरी समृद्ध नेपाल हाम्रै जीवनकालमा भन्नुभएको छ। त आखिर त राजनीतिक व्यक्तित्वहरूले, राजनीतिमा होमिएका व्यक्तित्वहरूले पनि अहिले समृद्ध नेपाललाई मेन बटम लाइन बनाएका छन् भने तपाईँले पनि यहाँ जोडिहाल्नुभयो समृद्ध नेपाल हाम्रो जीवनकालमा। तर यो भित्र के के भइरहेको छ, के के काम हुन्छ त र कसरी काम गर्न सक्छ युवाहरूले?
अब यसबाट अब
त्यो भित्रका कामहरू गर्ने काम के हो चलखेल बजारभित्रको?
हजुर, अब यसबाट अहिलेको अवस्थामा तपाईँको कुनै पनि सामाजिक संस्थाबाट चाहिँ अलिकति त्यो जुन किसिमले जान पर्ने हो, जो हजुरबाको पालादेखिको एउटा स्थापना भएको एउटा संस्था हुन्छ र अहिले पनि अहिले त्यही बेलाको अवस्थामा छ होइन, केही सामाजिक संस्थाहरू त्यो हालतमा छ र
हजुर हजुर।
राजनीतिक स्तरबाट नेताहरूले भने जस्तो अब आर्थिक क्रान्ति गर्नुपर्छ भन्दैमा नेपालमा आर्थिक क्रान्ति हुने त होइन। अब आर्थिक क्रान्ति भनेको युवाहरूबाट घर घरबाट गर्न जरुरी छ अनि जहाँसम्म लाग्छ। अब तपाईँको हामीले दक्ष जनशक्ति निर्माणको अभियान भनेर भनेका छौँ। यो दक्ष जनशक्ति कहाँबाट निर्माण हुन्छ त भन्दाखेरि यस चलखेल बजारले सकारात्मक चलखेलको दिशामा गएर हामी कुनै पनि गाउँ ठाउँ अब कुनै विकट जिल्लाहरूमा पनि गएर हामी त्यहाँ टिमै एउटा गएर चाहिँ एउटा उनीहरूको जुन किसिमको खुबी छ त्यो खुबी भएको मान्छेहरूलाई हामीले त्यो ल्याएर र उनीहरूलाई तालिम प्राप्त गराएर तालिम ट्रेनिङहरू दिएर अनि त्यसपछि हामी चाहिँ नि कामको व्यवस्थापनको लागि चाहिँ हामी विभिन्न सङ्घ संस्थासँग हामी कोर्डिनेसन हुन्छ, हामी उहाँहरूसँग चाहिँ जोडिन्छौँ पनि र अहिले पनि जोडिरहेका छौँ। अहिले पनि जो हात पाखुरा ख्याउँछु केही गर्छु म भन्ने खालको युवाहरू कोही हुनुहुन्छ भने सम्पर्कमा आइरहनु भएको छ, आउनु पनि हुन्छ। हामी 20-30 जना 40-50 जना युवाहरूलाई चाहिँ एउटा टेक्नोलोजी काममा चाहिँ हामी लगाउन अहिले पनि सक्षम छौँ। 10-15 हजार जागिर खानाको लागि चाहिँ हामी विदेश जानुपर्ने अवस्था अहिले चाहिँ छैन र हाम्रो यहाँको युवाहरूलाई पनि अलि बुझ्दै आइरहनु भएको छ। आफ्नो सेक्टरबाट उहाँहरूले अहिले हामीले यहाँ चलखेल सुरु गरिसकेपछि यही हाम्रो यो चन्द्रगिरी यो 12मा पनि धेरै युवाहरू अब हामी कहीँ पनि नजाने, अब यहाँ चाहिँ हामी अब कृषि क्रान्ति गर्ने, अब यहाँ हामी चाहिँ अलिकति आर्थिक क्रान्ति गर्नको लागि हामी के गरौँ भन्ने किसिमले उहाँहरूले जे जति भएको के अरे लगानी गरेर चाहिँ एउटा पसल व्यवस्थापन गरेर बस्नुभएको अवस्था छ।
ल ठिक छ होइन बसन्त सर, यो चलखेल बजारको तपाईँले जसरी अहिले व्याख्या गरिराख्नु भएको छ, पक्कै पनि जसरी तपाईँ व्याख्या गरिरहँदा त सहजता मान्छेले सहज छ भन्ने किसिमको भाइब होइन, उनीहरूले त्यस्तो किसिमको रियलाइज गर्न सक्छ। तर तपाईँलाई मात्र होइन, यो अभियानलाई नै सहयोग समर्थन कस्तो रहन सक्छ त विदेशी युवाहरूको, विदेशीका युवाहरू र जसले कि देशमै आएर अब देशमा रोजगारीका वातावरण मात्र होइन, अब हामी जब रिसिभर होइन, अब हामी जब क्रिएटर बन्नुपर्छ र तपाईँ एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ।
हो, गुड, हो, यही हो मैले भने। हजुर, अब यो मलाई जहाँसम्म लाग्छ हाम्रो नेपालीहरू धेरै बुद्धिमान पनि हुनुहुन्छ, धेरै सहनशील हुनुहुन्छ, धेरै युवाहरू एकदम पौरखी हातहरू छन् होइन। अब उहाँहरू विदेशमा, म आफै पनि विदेशमा 2-4 वर्ष बिताएर आएको मान्छे हो, विदेशी दुःख कस्तो हुन्छ भन्ने कुरो मलाई थाहा छ, अनुभव गरेको छु मैले। र ती युवाहरूलाई चाहिँ नि अब हामीले नेपालमा एउटा राम्रो सकारात्मक सोच लिएर आउने र के गर्छु, यसको चाहिँ केही लिडिङ गर्छु, यसको लागि यसलाई कुनै व्यवस्थापन गर्छु भन्ने किसिमले कोही अगाडि बढ्छ भने उहाँलाई चाहिँ राम्रो सपोर्ट भइरहेको मैले देखेको पनि छु है।
यो चलखेल बजारलाई सामान्य रूपमा तपाईँले सुरुवात गर्नुभयो, पक्कै पनि फाइनेन्सियल्ली तपाईँले कुनै पनि लगानी गर्नुभयो नभएको भने यदि तपाईँले आफ्नै तर्फबाट लगानी गर्नुभएको छ, व्यक्तिगत पैसा यसमा तपाईँको सेयर भएको छ या तपाईँको एउटा टिम छ त्यस्तो
होइन, त्यस्तो टिम केही पनि छैन एचबिजी। अब चाहिँ अब हामी अहिले मैले जे जति छ आफ्नै यो जग्गाहरूमा।
भन्नाले तपाईँ एक्लैले साहस गरेर अहिले 30 जनालाई रोजगारी दिनुभएको छ र 10 देखि 15 घर परिवारलाई प्रत्यक्ष यसको फाइदा पुगिरहेछ। र
हजुर,
अबको दिनमा यसलाई एउटा ब्रड देश, त्यो तपाईँको चन्द्रगिरीमा मात्रै सीमित नरहेर देशका हरेक पार्टसम्म पुगोस् भन्नलाई यो चलखेल बजारलाई चाहिँ होल नेपालकै एउटा ठुलो मास एउटा समक्ष पुग्नका लागि कसरी जानु पर्ला त, के लाग्छ तपाईँलाई?
अब यो चाहिँ मेरो विचारमा जस्तो एचबी सरहरू जस्तो मान्छेले चाहिँ यसलाई चाहिँ अलिकति यो पत्रकार अथवा चाहिँ मिडियाहरूले चाहिँ यसलाई अलिकति महत्त्वका साथ हेरिदिएर युवाहरूको लागि चाहिँ अलिकति जोस जाँगर र यो महिला तथा बालबालिका हत्या हिंसाको लागि अलिकति यसको लागि चाहिँ हामीले प्रोग्रामहरू गरिरहन सकौँ। जो मान्छे अलिकति हाम्रो यो समाजमा चाहिँ अलिकति यो आँखा छ, सधैँ छ, हात खुट्टा सधैँ छन्, तर केही गर्न नसकेर मान्छेहरू छन्। पैसा पनि हुँदा हुँदै पनि सबै कुराहरू हामीसँग स्रोत साधनहरू हुँदा हुँदै पनि मान्छेहरू पछि परिरहेको अवस्था छ। जस्तो त्यसको लागि चाहिँ मेन मिडियाहरूलाई चाहिँ मैले चाहिँ त्यो रिक्वेस्ट गर्छु, म तपाईँहरू जस्तो मान्छेलाई चाहिँ अलिकति चाहिँ यसको लागि चाहिँ अलिकति चासो राखिदिनुहोस् है भन्ने किसिमको रिक्वेस्ट गर्छु।
अवश्य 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 बसन्त सर, अवश्य बसन्त सर, हामीले तपाईँले भन्न खोजेको कुरा बुझिसक्यौँ। पक्कै पनि हाम्रो क्यामेराको लेन्स त्यतातिर मात्रै जानेछ र जसले देशलाई समृद्धिको बाटोतिर डोर्याउनका लागि एकदमै सिग्निफिकेन्ट रोल चाहिँ भूमिका भनौँ त्यो चाहिँ खेल्नेछ। हामी त्यतातिर फलो गरिरहनेछौँ। तर त्यस्ता किसिमका टट्टु गधा भन्छौँ हामी, जो देशलाई डुबाउने प्रयास गरिरहेका छन्, त्यस्ता गुन्डाहरू, त्यस्ता किसिमका गधाहरूलाई चाहिँ हामी पक्कै पनि प्रोत्साहन गर्ने छैनौँ।
हजुर
हाम्रो क्यामेराको लेन्स त्यतातिर जाने छैन। तपाईँले हेरिराख्नु भएको छ, हामीले अमनका ती रोइरहेका चेलीबेटीहरूतिर हाम्रो क्यामेराको लेन्स एकदमै वास गरेर त्यतातिर हामीले फर्काइदियौँ।
हजुर
हामीले मलेसियामा युवा जो एकदमै मरण र जिउनमा थिए, त्यो अवस्थामा थिए र देश फर्किन चाहन्थे, त्यतातिर हामीले गरे। भन्नुको अर्थ के भने तपाईँ जस्ता युवाहरूका लागि हामी सधैँ तयार हुनेछौँ, तपाईँ अगाडि बढ्नुपर्छ। तर अब यहाँ चलखेल बजारको कुराले चाहिँ अलिकति के भने पक्कै पनि समृद्धिको मुद्दालाई उठाएको छ र अहिले दलहरूका नेतृत्वसँग तपाईँको कस्तो किसिमको कुराकानी भयो, कोअर्डिनेसन भएको छ त?
दलहरू, राजनीतिक दलहरूसँगको कुरा गर्नुभएको हजुरले? उहाँहरूसँग खास त्यस्तो मेरो केही कोर्डिनेसन भएको छैन। त्यही अब स्थानीय तवरबाट चाहिँ नि हाम्रो जस्तो अब नगरपालिका, वडा कार्यालयहरू र चाहिँ विभिन्न चाहिँ क्लब, युवा समूहहरू, के अरे हाम्रो महिला समूहहरूसँग हाम्रो कोर्डिनेसन भइरहेको छ। माथिल्लो स्तरमा अहिले गइरहेको अवस्था छैन। हामी यहीँबाट पहिला हामी तलै अलिकति मजबुत भएर हामी निस्किन खोजिरहेछौँ। अहिले नै हामीले धेरै हल्लाखल्ला नगरौँ भन्ने किसिमले र पहिला तलबाट हामी एउटा चाहिँ जरा भएर सर्लक्क निस्किनु पर्यो, अनि मात्रै हामी चाहिँ माथि एउटा रुख चाहिँ एउटा चाहिँ हामी यो छाया दिने खालको एउटा चाहिँ वातावरण यो चलखेल बजारले गर्न सक्छ भन्ने लाग्छ।
हजुर, र तपाईँलाई थाहा छ बाहिर विदेशमा युवाहरू एकदमै 50 लाखभन्दा धेरै युवाहरू बाहिर छन्, दिनौँ बाहिरिरहेको छ युवाहरूको सङ्ख्या, ठुलो सङ्ख्या। त्यसलाई नियन्त्रण गर्नका लागि यस्ता किसिमका चहलखेल बजारले रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छ त नेपालमा, के लाग्छ?
होइन, यो यसले सिर्जना गर्ने भनेर यसले ठुल्ठुला कम्पनी खोलिदिने होइन, यसले कुनै एउटा लगानी गरिदिने होइन, एउटा अरू सबैको घरमा चुलो बालिदिने होइन। यसले के गर्न सक्छ भने जो मान्छेसँग सिप, कला, हात, आँखा, खुट्टा सबै कुरा छ, यी नै हाम्रो सम्पत्ति हुन्। यसैलाई दिमाग लगाएर हामीले सही तरिकाले काम गरेर उहाँहरू जस्तो मान्छेलाई हामीले चाहिँ एउटा जोस जाँगर सांस्कृतिक क्षेत्रबाट हामी चाहिँ गाउँ गाउँ जान्छौँ, सांस्कृतिक टोली लिएर हामी गाउँ गाउँ जान्छौँ, राजनैतिक कार्यक्रमहरूमा चाहिँ हामी चाहिँ समावेश हुन्छौँ, धार्मिक, सांस्कृतिक यी सबै क्षेत्रमा, स्वास्थ्य शिक्षा क्षेत्रमा त्यो चाहिँ हामी ऊ हुन्छौँ। र हरेक युवाहरूलाई होइन हामी त यहीँ गर्नुपर्छ, यहीँ बस्नुपर्छ, यहीँबाट हामीले केही उन्नति प्रगति गर्ने वातावरण गर्नुपर्छ भनेर हामी जोस जाँगर भर्ने र उहाँहरूलाई सपोर्ट गर्ने, एउटा ब्याक सपोर्ट गर्ने कामहरू चाहिँ हामीले गर्छौँ। अब त्यसमा कतिपयले लिनुहुन्छ, कतिपयले धेरै कुराहरू सुने।
तपाईँलाई चाहिँ त्यहाँ अहिले प्रत्यक्ष रूपले युवाहरूको ठुलो सहयोग समर्थन छ होइन?
अहिले एकदम समर्थन छ, युवाहरूले यहाँ जे पनि गर्न सक्छन्, त्यसको लागि हामी सबै एकैचोटि हामीले चाहिँ गर्न सक्ने कुरा आउने, यसलाई बिस्तारै हामीले लानुपर्छ। र अहिले हामीले के गर्दैछौँ भने अहिले यो चलखेल बजारले यो जुन
होइन, यहाँ तपाईँलाई थाहा छ अहिले प्रतिनिधि सभा र प्रदेश सभाका लागि त्यसको चुनाव आउँदैछ र त्यसका लागि अहिले युवाहरू एकदमै झन्डा समातेर तपाईँलाई थाहा छ प्रचार प्रसारमा तीव्र छन्, तीव्र गतिमा गइराखेका छन्। आफ्ना नजिकका मान्छेहरूलाई जिताउनका लागि एकदमै चुनावमा अहिले होडबाजी चलिरहेको छ। त्यो दृश्य जस्ताको त्यस्तै हामी बाहिरबाट पनि वाच गरिरहेको छौँ, तपाईँ त त्यहाँ प्रत्यक्ष हेरिराख्नु भएको छ होइन?
हजुर
भने यस्तो अभियानमा युवाहरू आउनुपर्छ र अहिले दलको मात्रै एउटा पार्टीको झन्डा समात्नु भन्दा पनि यसरी हामी व्यवसाय गरेर अगाडि आउनुपर्छ भन्नेमा तपाईँले उदाहरण एउटा किसिमको तपाईँ एक्जाम्पल हुनुहुन्छ, म त्यो मान्छु। भने अब कसरी हजुर भन्नुहोस्
एकदम त्यो हो। अब हजुरको यो अब राजनीतिक भन्दैमा तपाईँको युवाहरूले झन्डा समाउनु हुँदैन भन्ने कुरा हुँदैन, किनभने युवाहरूले पनि राजनीतिकमा चाहिँ चासो राख्नुपर्छ। किनभने जबसम्म युवाहरू अगाडि आउनुहुन्न अब तबसम्म चाहिँ हाम्रो नेपालको राजनीतिक यही अवस्थामा रहन्छ।
भने बसन्त सर, यहाँ अहिले यस्तो अभियान सुरु भएको छ नि, व्यवसाय गरेर अनि मात्रै राजनीतिमा आउने। तपाईँलाई थाहा छ नि राजनीति खाने गरी खाने भाँडोको रूपमा रह्यो नि त, त्यो एउटा चुस्ने भाँडोको रूपमा राजनीति रह्यो नि। भने तपाईँ स्वयं यदि स्ट्रङ हुनुहुन्छ, तपाईँले आफ्नो करेसा बारीहरूमा राम्रो उब्जनी गर्नुभयो, त्यहाँ तपाईँले उत्पादन गर्नुभयो भने त्यसलाई बिक्री गरेर बजारमा गरेर त्यहाँबाट आएको प्रफिटलाई नै युटिलाइज गरेर तपाईँ राजनीति गर्नु न।
हो हो, होइन ठिक छ, यो हो, यो एकदम सही कुरा गर्नुभयो। किनभने युवाहरूले सबैतिर चासो दिनै पर्छ। त्यसको लागि हामीले चाहिँ युवाहरूलाई झकझकाउन पनि पर्छ। तपाईँहरू जस्तो मान्छे हुनुहुन्छ, मिडियाहरू हुनुहुन्छ, जो जहाँ राम्रो कामहरू भइरहेछ त्यहाँ मिडिया पुग्नु पर्यो, अब नराम्रो कामहरूमा पनि पुग्नु पर्यो। किनभने त्यसको उदाहरण त हामीले नराम्रो मान्छेहरू मात्रै छन् भन्ने होइन कि जो मान्छे नराम्रो बाटोमा लगाइरहेछ उनीहरू पनि विभिन्न किसिमको के अरे प्रलोभनमा परेर चाहिँ परेका हुन्छन्। उनीहरूलाई रहर हुँदैन, कसैलाई नराम्रो काम गर्ने रहर हुँदैन यहाँ, तर उहाँहरू बाध्यतावश त्यो ठाउँमा पुगिरहेको अवस्था छ। त्यो मान्छेहरूलाई हामीले सही ढङ्गको एउटा समाउने मान्छे नभएर उनीहरू फुस्केर चाहिँ अन्त अन्त गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा सकारात्मक चलखेलको दिमागमा हालिदिनु पर्यो र हामी त्यही अनुसारले काम गरेर आफ्नो यो इन्डियाले गरेको जुन यो एउटा चाहिँ के अरे नाकाबन्दीले हामीलाई चाहिँ धेरै कुरा सिकायो, पाठ सिकायो।
कि हाम्रो आफ्नो नेपालभित्रै भएका कुराहरूलाई हामीले लिएर चाहिँ हामी यसलाई अगाडि बढेर हामी एकदम समृद्ध नेपालको तर्फमा लाग्न सक्छौँ। हामी राजनीतिक दलहरूको पनि सहयोग लिनुपर्छ। हामी सम्पूर्ण यो चाहिँ हाम्रो स्वास्थ्य, शिक्षा क्षेत्र, सांस्कृतिक क्षेत्र, यत्रो हाम्रो पर्यटन क्षेत्र छ, यत्रो हाम्रो सम्पत्ति भनेको यत्रो छ, तर हामीले गाउँ गाउँको युवाहरूले ए नेताहरूले गरेन भनेर मात्रै बस्ने पनि भएन। अब नेताहरूले अब आफ्नो ठाउँबाट पनि गर्यो, गाउँबाट गर्नु पऱ्यो, आफ्नो टोलबाट, घरबाट हामीले यो क्रान्ति सुरु गर्नु पऱ्यो क्या। हेर्नुहोस्, घर घरबाट क्रान्ति सुरु गर्नु पऱ्यो।
र अब बसन्त सर, अब तपाईँलाई मैले अलिकति प्रसङ्ग मोड्न खोजेँ कि अहिले नेपालमा चुनावले मान्छेहरू एकदमै रस्सीकसा चलिरहेको छ, त्यो रस्साकसा भन्नुपर्छ, र विभिन्न ठाउँमा बमहरू पनि खसालेको, त्यहाँ बमहरू पनि एकदमै प्रहार गरेको पनि देखिएको छ चुनावमा।
हजुर,
र तपाईँलाई यो प्रतिनिधि सभाको चुनावमा तपाईँले कसरी हेर्नु भएको छ एउटा युवाको नाताले यो चुनावलाई?
अब यो अन्तिम लडाइँ हो जस्तो लाग्छ मलाई यो राजनीतिक दलहरूको। मैले चाहिँ मेरो विश्लेषणमा चाहिँ यो चाहिँ अन्तिम लडाइँ नै हुनुपर्छ यो। अब तर चाहिँ अब भोलिको दिनहरूमा के हुन्छ, अब यसको नतिजाहरू नेपाली जनताले कसरी हेरिरहेछन्। तर म नेताहरूलाई के भन्न चाहन्छु भनेदेखि यो अब राम्रो यो तपाईँहरू चाहिँ घर दैलोमा जाँदै हुनुहुन्छ, गइरहनु भएको छ, नेपाली जनताले पनि राम्रो स्वागत गरिरहनु भएको छ। अब यसको लागि तपाईँहरूलाई जित्नेहरूको लागि पनि र हार्नेहरूको लागि पनि सबैलाई शुभकामना, राम्रो भोलिको लागि चाहिँ मिलेर जानको लागि चाहिँ म चाहिँ यहाँबाट म उहाँहरूलाई भन्न चाहन्छु। र नेपाली जनतालाई पनि आफ्नो भोट अब कसलाई दिँदा ठिक होला भन्ने किसिमले एउटा विचार गरेर अब नराम्रो मान्छे छानेर राम्रो मान्छे छानेर अब हामीले त्यो जनताहरूले चाहिँ यसपालि चाहिँ भोट हालुन् र एकदम शान्तिमय होस् भन्ने म चाहन्छु।
र अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तमा म जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो नेपालका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरू, उहाँहरूलाई अब आफ्नो छोराहरू चाहिँ यो विदेशमा जाँदाखेरि कतिजना रोएर आँसु पुछेर गएको मैले देखाएको छु। प्रत्यक्ष रूपमा एयरपोर्टमा गएर सबैजना रुनी, सबैजना कराउने, उता उता सबै विदेशमा गएर पनि सबैजना यो रोएर आँसु, यो धेरै आँसु खसिरहेको छ क्या यो विदेशी भूमिमा नेपालीहरूको। र नेपालमा चाहिँ आफ्नो छोरो अब आफ्नो छोराहरू बुहारीहरू कतै उहाँ विदेशमा गएर दुःख पाइरहेको अवस्था छ। तपाईँको उहाँ विदेशमा चाहिँ जतिसुकै पैसा भए पनि यहाँ नेपालमा शान्ति हुँदैन, उहाँ पनि शान्ति हुँदैन, किनभने सच्चा नेपाली छोरालाई त्यो भइरहेछ। अबको दिनमा अब जाँदा जाँदै म के भन्न चाहन्छु भने पहिला पहिला त म पनि आफै पनि गएर आएको मान्छे हो, तर अबको दिनमा यो गल्फ कन्ट्री भनेर हामी चाहिँ यहाँ केही नसिकिकन, कुनै केही आधार तयार नगरिकन हामी दौडिने अवस्था रहेनछ। अब हामी जहाँ जान्छौँ, विश्वमा जान्छौँ, जान त पर्छ, गएर चाहिँ हामी त्यहाँबाट सिकेर त्यहाँबाट सिकेका कुराहरू चाहिँ नेपालमा ल्याएर चाहिँ यसलाई चाहिँ नि के अरे व्यवहारमा उतार्न एकदम जरुरी छ। र सम्पूर्ण विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मेरो अनुरोध पनि यही छ, उहाँबाट भएका यहाँबाट हामी जस्तो युवाहरूलाई अब म त अब कहीँ पनि कुनै पनि देशमा म चाहिँ अब काम गर्न भनेर चाहिँ नजाने मेरो प्रण छ। अब म जानेवाला पनि छैन, किनभने नेपालै हाम्रो चाहिँ एउटा भूमि हो। त्यस कारणले तपाईँहरूले जस्तो एउटा साथीहरूले चाहिँ के भनिदिनु पर्यो भने हामीले यहाँ राम्रो कामहरू गर्छौँ। अब यहाँ नेत्रदानको आयोजना हामीले यहाँ गर्दैछौँ यो चलखेल बजारले, किनभने आँखा भएको मान्छेहरूलाई पनि राम्रो आँखा देखोस्, नभएको मान्छेहरूले पनि त्यही दाताहरूको सहयोगले चाहिँ जब मरेपछि दान दिने आँखा उहाँहरूले चाहिँ अर्को आँखा हेरुन् र एकदम यो चाहिँ अपाङ्ग दिवसको अवसरमा गर्ने भनेर यो प्लान गरिरहेको छ। र यस्तो कार्यक्रमहरूको लागि देश विदेशबाट युवाहरूले चाहिँ हामीलाई चाहिँ कुनै पनि तर्फबाट हामीलाई चाहिँ सहयोग गरेर हामीलाई चाहिँ एउटा अगाडि बढ्नलाई चाहिँ प्रोत्साहन गर्नुहुन्छ भनेर मैले आश चाहिँ मैले त्यति राख्ने हो। र राम्रो कामको लागि यहाँ सहयोगी हातहरू मैले धेरै देखाए पनि छु र गर्नुहुन्छ पनि, र हामी पनि एउटा सहयोगी हातकै रूपमा चाहिँ हामी गाउँ गाउँ छिर्ने प्लान छ।
र तपाईँको चलखेल बजार भन्नुभएको छ, त्यो चलखेल बजार देशका 7वटै राज्य समक्ष पुगोस् र त्यसले एउटा ठुलो मासलाई समेट्न सकोस् र त्यो सकारात्मक चलखेल बजारको रूपमा स्थापना हुन सकोस् र तपाईँ एउटा परिकल्पनाकार र तपाईँले जुन अहिले गतिमा गइराख्नु भएको छ त्यही गतिमा तपाईँ जानुहोला। मेरो व्यक्तिगत तर्फबाट र ओएस नेपाल परिवारको तर्फबाट तपाईँलाई हार्दिक शुभकामना छ।
हस्, धन्यवाद त्यसको लागि। मेरो तर्फबाट पनि चलखेल बजार एकता परिवार भन्ने अर्को एउटा हाम्रो एउटा गठन हुँदैछ। जो त्यो एकता परिवारमा चाहिँ हामी समस्त यो युवाहरूलाई, महिलाहरूलाई एउटा चाहिँ एकताबद्ध भएर चाहिँ यो विकास, आर्थिक विकास, सांस्कृतिक विकास, धार्मिक विकास, राजनीतिक विकास, यी सबै क्षेत्रमा चाहिँ चौतर्फी विकासको लागि चाहिँ एकताबद्ध भएर लैजाने यो हाम्रो प्रणमा सबैको सहयोग गरिदिनुहुन्छ भन्दै म धन्यवाद दिन चाहन्छु।
र thank you so much तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा।
हस्, धन्यवाद।
र हामीसँग हुनुहुन्थ्यो चलखेल बजारका अध्यक्ष बसन्त केसी। र आज तपाईँलाई यो विशेष यो बिग डिस्कस विथ एसबी कस्तो लाग्यो, तपाईँ विश्वभरबाट हेरेर सहयोग गरिदिनु भयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिँदै प्रस्तुता एसबी ताम्राकार पनि बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।